आशाको प्रमुखज्यूबाट
ल ओके, ल तिमीलाई शुभकामना।
7को सेमाङ जिमी।
तामाङ समुदायमा नयाँ वर्ष हुँदाखेरि लोसार मनाइन्छ। मलाई राम्रो पनि लागिरहेछ अनि मनमा भित्र अलिक डर पनि भइरहेछ।
त्यही क्रममा चाहिँ हामी नानीहरूलाई फेरि स्थानीय पालिका त हुन्छ, त स्थानीय पालिका कहाँ पर्छ, अफिस कहाँ हो, त्यहाँ कस्तो छ, त्यो वातावरण थाहा नभएकोले गर्दाखेरि 6 र 7 कक्षा त्यो लक्की तामाङकै आफ्नो कक्षाका र 7 कक्षाका नानीहरूलाई पनि मेयर साहबसँग साक्षात्कार गराउने पनि उद्देश्य थियो र उनीहरूले सानो सानो रकम उठाएर श्रम संस्कृतिको लागि सानो सहयोग गरौँ भनेर बेलचा र चाहिँ गन्ती पनि उपहार दिने कार्यक्रम हो। त्यसमा हामी चाहिँ आएका थियौँ।
जस्तो अहिले एसईको नतिजा हेर्दाखेरि हामीले अब बाहिर सामाजिक सञ्जालतिर हेर्दाखेरि अलिक फरक किसिमको पाइयो, के छ सर यसपालि कस्तो छ यसमा?
हो, होइन, निश्चित रूपमा यो वर्ष राष्ट्रिय स्तरमै एसईको नतिजा खस्कियो होइन, पर्सेन्टेज घटेको छ। यसमा दुई चारवटा कुराहरूले काम गरेको छ होइन। पहिलो कुरो त राज्यको नीति नै हो। अब गत वर्षसम्म पास फेलको कुरै थिएन, ग्रेड हेरिन्थ्यो, ग्रेडको आधारमा त्यो लो ग्रेडले अब त्यही अनुसारको विषय पढ्ने, हाई ग्रेड ल्याउनेले त्यही अनुसारको विषय छानेर पढ्ने थियो। यो वर्ष फेरि पुरानो नीति फेल र पासको नीति आयो। त्यसले गर्दा विद्यार्थी एकैचोटि चाहिँ त्यो मारमा परे एउटा कुरा। अर्को कुरा चाहिँ यसपालि पास मार्क्सको दर पनि 35% पुर्याइयो। पहिला पर्सेन्टेज 32 थियो, अहिले 35 भयो। त्यो सँगसँगै यो वर्ष चाहिँ फेरि पाठ्यक्रममा पनि केही चेन्ज आएको थियो। गत वर्षसम्म 8वटा विषय 800 पूर्णाङ्क पढिरहेका थिए, यो वर्षले संशोधन भएर 700 पूर्णाङ्कमा झरेको थियो। त्यो दुई चारवटा कुरा र त्यसमध्ये पनि फेरि म्याथ विषयमा यसपालि अलिकति विद्यार्थीलाई सदाभन्दा अलिकति फरक ढङ्गको क्वेसन पनि भन्ने चाहिँ बुझिन्छ होइन। विद्यार्थीहरूको भनाइअनुसार चाहिँ त्यो क्वेसनको अलिकति संरचनाले पनि विद्यार्थीले अलिक गणितमा फेल भएको चाहिँ राष्ट्रिय स्तरमै गणितको कारणले धेरै विद्यार्थी फेल भए। अब हाम्रो विद्यालयको कुरा गर्दा पनि त्यही गणितकै कुराले गर्दा केही विद्यार्थी रोकिए होइन। तर अब वास्तवमा अनि हाम्रो चाहिँ अब एक्जाम डेट र रेगुलर गरी 4जना पास भएको छ, 4जना उत्तीर्ण भएको छ।
कतिजना पास छ सर?
तर अब केही सञ्चार माध्यममा शून्य भन्ने कुरा नै आएको छ होइन, तर अब त्यो शून्य चाहिँ होइन, हाम्रो 4जना विद्यार्थी चाहिँ अब पास भएको थियो।
जस्तै यो प्लस टू पनि अध्ययन अध्यापन थाल्नु भएको छ, के छ सर यसमा कुन कुन विषय पढ्नु भएको छ?
हजुर, गत वर्षदेखि हामीले प्लस 2 अध्ययन गरिरहेका छौँ। प्लस 2 अध्ययनको क्रममा चाहिँ गत वर्ष हामीले व्यवस्थापन र के अरे कानुनको विषय हामी पढाइरहेका थियौँ होइन। यो वर्ष हामीले शिक्षा पनि थप्दैछौँ। त्यसो गर्दा कानुनमा केही विद्यार्थी आए, व्यवस्थापन केही आए। यो वर्ष पनि अलिकति सन्तोषजनकै आउने जस्तो चाहिँ अहिले रेस्पोन्सहरू आइरहेछ, विभिन्न माध्यमबाट सोधिरहेका छन् होइन। हामीले कानुनको चाहिँ राम्रो अध्यापन गर्ने चाहिँ एउटा शैक्षिक थलो बनाउने हाम्रो चाहिँ लक्ष्य छ। त्यही अनुसार हामीले जनशक्ति पनि तयार गर्दैछौँ, त्यही अनुसारको स्रोत साधन व्यवस्थापन गर्दैछौँ।
हवस्।
हस्, धन्यवाद।
दर्शक मित्र, धरान स्थित किरातेश्वर माध्यमिक विद्यालयका विद्यार्थी आज जापान जाँदै हुनुहुन्छ। साथसाथै मेयर हर्क साम्पाङलाई गैँती, ज्यावल अथवा श्रम संस्कृति पार्कमा चाहिने आवश्यक सामग्री समेत आज हस्तान्तरण गर्ने कार्यक्रम छ भनेर हाम्रा योगेन्द्र पालुङबाज्यूले जानकारी दिइसक्नुहुन्छ। यति बेला विद्यार्थीहरू नगरपालिका मेयर हर्क साम्पाङको कार्यकक्षमा प्रवेश गरिसकेको छ, गर्दै हुनुहुन्छ, हामी देखिरहेका छौँ। र भर्खरै हामीले योगेन्द्र पालुङबाजीसँग पनि कुराकानी गरिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामी धरान उपमहानगरपालिकाबाट। उहाँहरूको हातमा बेल्चा पनि देखिरहेका छौँ। किरातेश्वर महाविका विद्यार्थीहरू हुनुहुन्छ, मेयर हर्क साम्पाङको कार्यकक्षमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ।
भित्र त भिड हुन्छ होला क्या? ए हुन्छ हुन्छ, पदम सर भित्रै आउँ।
विद्यार्थीहरू धेरै छन्।
यता बस्नु। अलि सानो टोली आएको, ठुलो टोली फेरि आउँदै थियो होइन।
6 र 7 को विद्यार्थी हुन्छ।
6 र 7 मात्रै छ।
लगभग 50।
फेरि अब भोलिदेखि प्रथम त्रैमासिक परीक्षा सुरु हुँदैछ।
हजुर।
अनि आज परीक्षा तयारीको पनि विद्यार्थीलाई एउटा बिदा छ, अब उनीहरू पनि यहाँदेखि परीक्षा तयारीमा जान्छ। अब उनीहरूको चाहिँ यो परियोजना कार्य अन्तर्गत पनि हामीले पार्दैछौँ।
फिल्ड भिजिट जस्तै पनि अब यसको पनि मूल्याङ्कन हुन्छ।
हो।
अब यहाँ आएको कुराहरू बुझेर उनीहरूले रिपोर्टिङ बोकेको त्यो कुराहरू राख्छन्।
त्यसरी त्यो सामग्रीहरू कुन विद्यार्थीले बोकेका छन् यो बेलामा बेल्चा
दाइ।
तिनजना
ए नमस्कार, सन्चै हुनुहुन्छ?
होइन, भइहाल्छ। सबैको नाम
के
के के हुने रे आज दाइ?
आउने।
म त राम्रो केही छैन कि क्या।
आज चलाइहालिन्छ नि। फेसबुकमा मैले सेयर गरेको हुन्छु, त्यो लार्भा यस्तो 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 गर्दै कुदिराख्नेलाई चाहिँ देखियो भने होइन। र चारजना भन्नुभयो नि, नेपालभरिका चारजनामा एउटा चाहिँ धरानको पर्नु सक्नु भनेको पनि हाम्रो लागि राम्रो चिज हो होइन।
अति नेपालभरिबाट चाहिँ चारजना
खुसी लागेको छ र सबैजनालाई धन्यवाद छ है। यति भने ल
के छ मेयर साहबलाई जिज्ञासाहरू केही छ कि?
छ भने भन्नु।
होइन, छ केही मेयर साहबसँग यसो सोध्ने भने सोद्धा हुन्छ।
छ भने सोध्ने, छैन भने। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ सबैमा म किरातेश्वर माध्यमिक विद्यालय धरान 19को तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। र आज यहाँ हामी जुन नगर प्रमुखज्यूको कार्यकक्षभित्रै हामी 6 र 7 कक्षाका 50 जना जति विद्यार्थीसहित हामी उपस्थित भएका छौँ। यसमा चाहिँ त्यस्तो महत्त्वपूर्ण त्यो काम त त्यस्तो केही होइन, तर हामी दुईवटा उद्देश्यले चाहिँ आयौँ। यहाँ चाहिँ नानीहरूको पनि एउटा मेयर साहबसँग भेट्ने एउटा उत्कट चाहना भएको र त्यो भेट्नको लागि त्यतिकै के जाने त भन्ने कुरामा यो श्रम संस्कृति अभियान जुन चलिरहेछ, हाम्रो ठुलो कक्षाका नानीहरू त गत वर्ष पनि गएको थिए, यसपालि जाने योजना छ। साना कक्षाका नानीहरूलाई पनि यो श्रम सम्बन्धी अलिकति जानकारी छ, अहिले त पाठ्यक्रममा पनि आइरहेको छ 6 कक्षाको। अनि नगर प्रमुखज्यूलाई चाहिँ एउटा साङ्केतिक रूपबाट उपहार दिने चाहिँ उनीहरूको पनि लक्ष्य रह्यो। आफै पैसा उठाएर, थोरै थोरै पैसा उठाएर गन्ती र बेल्चा उपहार दिने नानीहरूको योजना रहेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो विद्यालयबाट नेपाल सरकार मार्फत जापानको 12 दिनको भ्रमणमा कक्षा 6 मा अध्ययनरत लक्की तामाङ जापान जाँदैछिन् र उनी भोलि बिहान काठमाडौँ जाने र काठमाडौँमा 2-4 दिन त्यहाँ मन्त्रालयमै अब आवश्यक तालिम र आवश्यक तयारी साथ 28 गते चाहिँ उनीहरू सिङ्गापुर हुँदै टोकियो प्रस्थान गर्छन् र नेपाल अधिराज्यभरिबाट 4 जना नानीहरू जाँदैछन्। संयोगवश अब सुनसरी जिल्लाबाट पनि हाम्रो विद्यालयबाट कक्षा 6 मा अध्ययन गर्ने छात्रा लक्की तामाङ परेकी छिन् भने पूर्व पश्चिम सबैतिर गरेर 2 जना छात्रा र 2 जना छात्र 4 जना मन्त्रालयका कर्मचारीहरूसहित 6 जनाको टोली चाहिँ टोकियोदेखि ओकावा भन्ने सहरमा चाहिँ समर क्याम्प हुने रहेछ। त्यहाँ चाहिँ 40-42 देशका चाहिँ नानीहरूको चाहिँ ठुलो सम्मेलन हुने रहेछ र त्यो सम्मेलनमा चाहिँ 4 दिन चाहिँ विश्वभरिका नानीहरू जापानको स्कुलमै पढ्नेछन्। 4 दिन त्यहाँ चाहिँ होमस्टेमा राखिने रहेछ। त्यो होमस्टेमा बसेर 4 दिन त्यहाँको स्कुलमा उनीहरू पढेर आउँछन्। त्यस पछाडि विभिन्न कल्चर सम्बन्धी, संस्कृति सम्बन्धी अध्ययन गर्ने, सांस्कृतिक आदान प्रदान गर्ने र त्यो 10-12 दिनको कार्यक्रम सकेर चाहिँ फेरि नेपाल फर्किने कार्यक्रम छ। त्यो अवसर प्राप्त चाहिँ हाम्रो विद्यालयलाई भयो यो वर्ष र त्यो शुभ अवसरको लागि चाहिँ मेयर साहबबाट नानीलाई पनि यसो विदाई गराउने कार्यक्रम, भ्रमणको सफलताको शुभकामना गराउने कार्यक्रम रहेको छ। र अहिले चाहिँ म लक्की तामाङले सबभन्दा पहिला मेयर साहबले पहिला यो बिरुवा फुल हस्तान्तरण गर्नलाई अनुरोध गर्छु।
यो त्यो बोकेर
जापान जाने विद्यार्थी चाहिँ लक्की तामाङ।
ए ल,
ए उहाँ हो, ल यता ल्याउनु त।
उहाँ मेयर साहबलाई यस्तो
ल
तयार।
र त्यसै गरी कक्षा 6 को मणि ए लक्की
ताली चाहिँ यो होला, ल
एकछिन,
ल
यता
यो मेयर साहबले शुभयात्राको एउटा चाहिँ माला
शुभयात्राको लागि मेयर साहब
ल ल
लगाएर बिदाई गर्नुहुन्छ।
अलि
ए
ए ल ल नानी, ल ल, ओके, ल तिमीलाई शुभकामना छ, शुभयात्राको।
ल यता बासाको प्रमुखज्यूबाट पनि
राम्रो आउने सही साथी पछि यहाँ के है।
एकछिन।
शिक्षा शाखा प्रमुख है, फेरि पछि भन्दा पनि सोध महाशाखा प्रमुख को कोसँग भेट गरेर आयो भनेर कुरा हुनसक्छ।
ल ओके, thank you. ल नानीहरूको
ल धन्यवाद।
र त्यसै गरी कक्षा 6 को मोनिटरबाट होइन बेल्चा मेयर साहबलाई उपहार दिने कार्यक्रम रहेको छ।
मनिटर
कक्षा 6 को मोनिटर को के नाम अरे?
ए
गैँती कसले दिने?
ए सनी भुजेलबाट।
यस्तो मेयर साहबलाई त्यहाँनिर
ल
ल ठिक छ, यतै ल्याउँ, यतै ल्याउँ। ल
नमस्ते गर्नु।
बेलुका कसले दिने? ल आऊ तिमी दिने।
ल सेभेन
ल
बेल्चा कक्षा 7 को सेमाङ जिमी।
कक्षा 7 को यो चाहिँ बच्चाहरूले स्वस्फूर्त रूपमा तपाईँको यो स्थानीय विषय अध्यापन गराउन म आफू गराउँछु 6-7 क्लासहरूलाई, 8 क्लासलाई।
ए
अब मेयर साहबको पटक पटक त्यहाँ नाम गरेका कामहरू, श्रम संस्कृतिका कुराहरू आइरहँदा पढाइरहँदा अब कस्तो छ भन्ने जिज्ञासा पनि विद्यार्थीहरूले राखेको हुनाले आज त्यो अवसर प्राप्त गर्न देखाउन पनि ल्याएको, केही अवलोकन गराउँदा उनीहरूलाई पनि यस्तै हुँदो रहेछ भन्ने कुराको आभास पनि पाओस्, अध्ययन पनि होस् भन्ने उद्देश्य पनि रहेको।
ए ठिक छ। के अरे बसौँ होला हामी, सरहरू त यसो सिट हुने, अरू चाहिँ उभिनुपर्छ होला।
हुन्छ। त्यो के त्यो पनि लगाइदिने हो रश्मि? त्यो पनि सकाउ न त,
के
ए ल
त्यो
हो यो?
स्कुल तर्फबाट
सकाउ अनि मेयर साहबले सम्बोधन गर।
के हो यो?
ए
अनि त्यो बच्चालाई नै यसो खादा पनि लगाइदिने भनेर रहेछ।
ए बच्चालाई। ए ल ल ल सबैजनाले
त्यो कसले लगाइदिने? ल सरहरूको तर्फबाट नि।
हाम्रो हेड सरले लगाइदिने होला, हेड सरले।
ल आऊ नानी आऊ। सरले लगाइदिनु, मैले माला लगाइदिन्छु। खाता लगाइदिनु हजुरले एउटा, तपाईँले लगाइदिनु भयो एउटा।
सबैजनालाई हाम्रो हेड सर लगायत हाम्रा सर म्यामहरू, विद्यार्थी नानीहरू खुसी लाग्यो मलाई धेरै। हाम्रो लक्की तामाङ नानी चाहिँ जाँदै हुनुहुँदो रहेछ जापानतिर होइन। जापानमा गएर अब धेरै कुराहरू देख्न पाइन्छ त्यहाँ पक्कै पनि है। मैले भनेको कुरा बुझ्न सक्ने उमेरको पनि हुनुहुन्छ, कोही कोही त सानै पनि हुनुहुन्छ होइन। खुसी लाग्यो, राम्रो पढ्नु होला। अब यो उपहारको लागि पनि धन्यवाद छ होइन। आफ्नो टिफिन खर्च कटाएर तपाईँहरूले सङ्कलन गरेर कलेक्सन गरेर चाहिँ ल्याइदिनु भएको भन्ने मलाई हेड सरले जानकारी गराउनु भयो अघि भर्खर, खुसी लाग्यो है। त्यो जापान जो हाम्रो के अरे लक्की तामाङ हाम्रो नानी जाँदै हुनुहुन्छ, त्यो देश पनि श्रम गरेरै बनेको देश हो है। पहिला त्यहाँ ठुलो लडाइँ भयो, थुप्रै मान्छेहरू मरे पनि होइन, ध्वस्त भयो। तर त्यसलाई अहिले विश्वमा संसारमा सबैभन्दा विकसित देशहरूमा गनिने गरी त्यहाँका मानिसहरूले बनाउनु भयो है। त्यसले गर्दाखेरि औजार चलाएर नै श्रम गरेर नै बनिएको हो त्यो देश जहाँ तपाईँको साथी जाँदै हुनुहुन्छ आज। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ सबैले। र बेल्चा र गैँती लिएर आउनुभयो, खुसी लागेको छ। र हाम्रो अब शिक्षक शिक्षिकाले पनि हामीले पनि अब मैले बुझेको चाहिँ अब यो श्रमलाई होइन, सुधारलाई है, यो लागु औषध यो के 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 भन्ने कुराहरू थुप्रो छ, विकृति विसङ्गति है, यिनीहरूलाई पनि तपाईँको चाहिँ विषयवस्तु बनाएर सुधारको बाटोमा र श्रमको बाटोमा पनि हामीले हाम्रो केटाकेटीलाई पढाउनुपर्छ भन्छु म चाहिँ। मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति मैले रेन्जमा भन्नुपर्ने हुन्छ एक दुईवटा कुरा। अब यो नानीहरूलाई हामीले खालि किताबी ज्ञान मात्रै दिएको कारणले गर्दाखेरि के अरे बाँच्न अलिक गाह्रो छ हामीलाई।
होइन? किताबी ज्ञान चाहिँ थुप्रो हुन्छ, तर किताबको ज्ञान मात्रै हुन्छ, होइन? खेतीपाती सम्बन्धी ज्ञान सानैदेखि हुनु जरुरी छ र खेतीपातीको ज्ञान मात्रै हुनु जरुरी छैन, त्यो गर्नु पनि पर्छ हामीले भन्ने पनि लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले अब नानीहरूले बुझ्नुहुन्छ कुरा, सबैजनाले बुझ्नुहुन्छ होला, होइन? सानो सानो उमेरको पनि हुनुहुन्छ, होइन? सानो सानो उमेरकोहरू हुनुहुन्छ। के गर्ने अब? एउटा मैले आशा चाहिँ तपाईँहरूबाट, हुन त कति त सानै हुनुहुन्छ फेरि, होइन? घर वरिपरि यसो गमलातिर हेर्नु, अनि लार्भा भन्छ डेङ्गुको। फेसबुक चलाउनुहुन्छ? अहिले त चलाइहालिन्छ नि। फेसबुकमा मैले सेयर गरेको हुन्छु, त्यो लार्भा यस्तो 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 गर्दै कुदिराख्नेलाई चाहिँ देखियो भने त्यो जमेको पानी हुन्छ नि टोक्रा टोक्री, यिनीहरूलाई चाहिँ घोप्टाइदिनुपर्छ। ल त्यति गरौँ। पोहोर हामी बिराम भयौँ नि थुप्रो, यसपालि चाहिँ नहुँ भन्ने हो भन्न चाहन्छु। र खुसी लाग्यो अब हाम्रो लक्की नानी, होइन? सबैजना जानु पाए त कति राम्रो हुन्थ्यो होला, होइन? सबैलाई जानु मन लागेको छ, तर अब उसले हेरेको कुराहरू के के कुराहरू देख्छ, होइन? त्यो आएर चाहिँ तपाईँहरूलाई पनि सुनाउँछ, यस्तो रहेछ उस्तो रहेछ भनेर धेरै कुरा सिक्नुपर्छ। कति क्लास हो?
6।
सिक्समा, सिक्सको नानी, होइन? र चारजना भन्नुभयो नि, नेपालभरिको चारजनामा एउटा चाहिँ धरानको पर्नु सक्नु भनेको पनि हाम्रो लागि राम्रो चिज हो, होइन?
त्यो नेपालभरिबाट चाहिँ 4जना उनी एकजना। हजुर हजुर।
खुसी लागेको छ र सबैजनालाई धन्यवाद छ है, यति भने ल।
के छ मेयर साहबलाई जिज्ञासाहरू केही छ कि?
छ भने भन्नु।
छैन छ केही मेयर साहबसँग?
ल
ल त्यसो भने धन्यवाद। सबैले राम्रो पढ्ने, लक्की जस्तै बाहिर जाने चान्स पाउने गरी पढ्नुपर्छ है।
ल ल, thank you.
ल ओके, thank you.
ल
यता
अब यहाँनिर
ल यसले पनि भयो, एकैछिनले मेरो ल कहिलेकाहीँ चाहिँ आफ्नै भएको हुन्छ नि।
राख्नुपर्छ। किराँतेश्वर मावि, होइन?
हजुर।
कतिजना स्टुडेन्ट्स छन् त्यहाँ साँच्चै?
अहिले चाहिँ 300को हाराहारी पुग्नु आँट्यो।
ए
यो चाहिँ 50-51 जना विद्यार्थी, 6 र 7 दुईजना, दुईवटा क्लास।
ए ए ल ल त सबैजनालाई ल ल धन्यवाद।
बहिनी तिमी जापान जाँदैछौ है?
हजुर।
तिम्रो नाम त के पो भन्नुभयो?
मेरो नाम लक्की तामाङ।
लक्की तामाङ है। अब लक्की तामाङ जापान गइसकेपछि पक्का पनि एज अ नेपाली होइन, त्योभित्र पनि एउटा तिमी तामाङ समुदायको पऱ्यौ, त्यहाँनिर पक्का पनि कल्चरहरू सेयरिङ हुन्छ होला है।
हजुर।
कल्चर सेयरिङ गर्दाखेरि नेपाली कल्चर सँगसँगै तामाङ कल्चरको पनि आउँछ होला, कुरोहरू सेयरिङ हुन्छ र तामाङ कल्चरहरू के के आउँछ पर सेयर गर्नु पर्दाखेरि त्यस्तो केही तयारी छ?
हजुर
तामाङमा कस्तो ड्रेसहरू हुन्छ, कस्तो भाषा हुन्छ, ल्याङ्ग्वेजहरू हुन्छ, के के चाडपर्वहरू फेस्टिभल हुन्छ भन्ने कुरो पनि सरहरूले प्रिपेयर गर्नुभयो होला। त्यो सँगसँगै नेपालको फेस्टिभलहरू, नेपालको कल्चरहरू पनि सेयरिङ गर्नुपर्ने छ। के त्यस्तो केही तयारी छ भनिदिनु त,
छ, मसँग अलिक तयारी चाहिँ छ, त्यस साह्रो चाहिँ छैन, अलिअलि कपीमा चाहिँ लेखिरहेको छु।
भन्नु त।
तामाङ समुदायमा नयाँ वर्ष हुँदाखेरि लोसार मनाइन्छ अनि सबैजना मिलेर सबैजना सदस्यहरू, घरको परिवारका सदस्यहरू मिलेर स्वादिष्ट खानाहरू खाने गरिन्छ। मिलेका अझ झन् झै झगडा भएका मानिस जस्तै हुन्छ नि, झगडा परेका मानिसहरू पनि उतो छिमेकीहरू पनि मिलेर त्यति बेला चाहिँ मजाले उतो मिलेर मनाइने त्यस्तो चाडपर्वहरू हो। अनि तामाङमा एकदम राम्रो गीतहरू छ, लुगा पहिरनहरू पनि राम्रो हुन्छ।
तामाङ सेला आउँछ?
साह्रो आउँदैन, तामाङ भाषा आउँदैन।
तामाङ सेलो पनि प्रिपेयर गरेको भए हाम्रोमा नेपाली भित्र गयो भने म तामाङ हो, हाम्रो तामाङ सेलो यस्तो हुन्छ भनेर पनि देखाउनु पर्ने हुन्छ होला है। अनि हाम्रो माउन्ट एभरेस्टको नामहरू लानुपर्ने हुन्छ होला। नेपाल भनेको माउन्ट एभरेस्टबाट चिनिएको, अनि साथसाथै Buddha was born in Nepal भनेर बुद्ध चाहिँ नेपालमा जन्मिएको भन्ने कुरोहरू है। जापानमा पनि बुद्ध धर्मावलम्बीहरू धेरै छन्, त्यस्तो कुरोहरू सेयर गर्यो भने अझ राम्रो हुन्छ होला है।
हजुर हो,
हो कि होइन भन्नु त? पक्कै पनि त्यस्तो कुरोहरू बहिनीले सेयर गरेर आउँछौँ र उताको जुन अब त्यो होइन अनुभवहरू हुन्छ नि है, हाम्रो यहाँको साथीभाइहरूलाई सरहरूलाई पनि पक्कै पनि सेयर हुन्छ होला है। कस्तो लागिरहेछ जापान जाँदैछौ, कस्तो होला भनेर मनमा कौतूहलता पनि हुन्छ होला, के लागिरहेछ?
मलाई राम्रो नि लागिरहेछ अनि मनमा भित्र अलिक डर पनि भइरहेछ होइन, अब फर्स्ट टाइम जाँदैछु नि त, अनि त्यसैले।
डर किन डर भयो? नयाँ ठाउँ जाँदैछौ है, त्यहाँ भाषाको समस्या होला होइन, चिनजान भएको कमै मात्र हुन्छ है।
हजुर हजुर
नेपालबाट 4जना स्टुडेन्ट सहित अन्य गरेर 6जना जाँदै हुनुहुन्छ, त्यो भएर पनि के होला कसो होला भनेर सामान्य अलिकति मनमा डर जस्तो हुन्छ है।
हजुर
त्यसो भएर चाहिँ डर नलिनु होला। मैले अघि भने जस्तै है, बुद्धको देश भनेर चिनिने नेपाल हो, त्यो ठाउँबाट आएको जहाँ माउन्ट एभरेस्ट भन्ने छ भनेर यस्ता कुराहरू सबै त्यहाँनिर सुनाइसकेपछि अनि त्यहाँदेखि झ्यामिन्छ, घुलमिल हुन्छ, त्यहाँको कल्चरहरू पनि के के भइरहेको छ, त्यहाँ के के पाउँदो रहेछ भन्ने कुराहरू पक्कै पनि तिमीले ल्याएर आउनेछौ, त्यो कुरोहरू पनि यहाँनिर सेयर हुन्छ है।
हजुर।
बिस्तारै तत्काल अलिकति नराम्रो अप्ठ्यारो डर त्रास भए पनि बिस्तारै बिस्तारै त त्यहाँनिर त राम्रो हुन्छ है, फेरि पनि जाउँ जाउँ लाग्ने हुन्छ होइन र। अनि अर्को नेक्स्ट टाइममा अर्को साथीहरूलाई पनि कसरी जाने अवसर मिल्दो रहेछ, किन जाने भयो त भन्ने कुरोहरू पनि भन्नुपर्ने हुन्छ र। जस्तै अब बहिनी तिमी जानको लागि चाहिँ के आधारमा जान पाइयो त, त्यो पनि भनिदिनु नि।
म
हजुर, किन जान पाइयो, जापान जाने अवसर कसरी मिल्यो त्यो पनि भनिदिनु नि।
राम्ररी पढेर, अनुशासित भएर, डिसिप्लिनमा भएर अनि सधैँ स्कुल आएर अनि राम्रो पनि पढाइ छ नि त, अनि त्यसैले म्यामहरूले सेलेक्ट गर्नुभएको।
त्यो पनि अझ नेपालभित्रबाट धरानको सुनसरी जिल्लाको धरानबाट पढिरहेछ तिमी है।
हजुर
पक्का पनि यो यसको मूल्याङ्कन हुनेछ, इभ्यालुएसन हुनेछ। अन्य साथीहरूले पनि यसरी राम्रो मेहनत गरेर पढेर होइन, डिसिप्लिनमा रहेर रेगुलर क्लास गयो भने अरू साथीहरू पनि जान पाउँछ है। नेक्स्ट टाइममा फेरि धरानको परोस् अथवा अन्य ठाउँको परोस्, तथापि रेगुलर क्लासमा जानु पर्यो, हार्डवर्क स्टडी गर्नु पर्यो होइन, त्यही त होइन कुरो, डिसिप्लिनमा रहनु पर्यो, यही होइन कुरो।
हजुर हजुर,
ल, धेरै धेरै धन्यवाद, शुभयात्रा।
तपाईँलाई पनि धन्यवाद। Bye, thank you.